सम्पूर्ण दर्शकवर्ग नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। अब श्रीमद्भागवत प्रथम स्कन्धको 18 अध्यायको सारको भिडियो बनाउँदैछु। कलिको निग्रह गरिसकेपछिको अब यो प्रसङ्ग हो। ब्रह्मकोपोत्थिताद्यस्तु तक्षयत् प्राण विप्लवात् न समूहारु भयात् भगवत्यर्पिताशय। सुतजीले चाहिँ भन्नुहुन्छ, सुखदेवजीले कथा सुनाउने क्रम प्रसङ्गमा हो यो। सुतजीले भन्दै हुनुहुन्छ शौनकादि ऋषिहरूलाई, कस्तो हुनुहुन्थ्यो परीक्षितजी भने ब्राह्मणको श्राप परेर आफ्नो प्राण छुट्ने भयो भनी थाहा पाएपछि पनि उहाँ कति पनि नआत्तिकन उहाँ गङ्गाजीमा जानुभयो। वास्तवमा मान्छे त राजा छ, एक्कासी त्यस्तो सुने त आत्तिएर पागल भएर विह्वल हुन्छ, मान्छेलाई होसै हुँदैन। त्यस बेलामा पनि भगवानमा चाहिँ मन चित्त लागेर अब म परमार्थ सुधार्छु भनेर गङ्गाजीको तटमा जानुभयो। के हो त यो त चमत्कार भन्दा नोत्तम श्लोक वार्तानाम जस्तो तन्मुखामृतम। भगवानको कथा सुनेर जसको मन भित्र गढेको छ उनीहरूले चाहिँ जस्तो स्यात्सम्बन्ध कालपि जुस्तम तत्कथामृतम, अन्तिम काल आउँदाखेरि पनि त्यो भगवानको कथा, भगवानको रूप चिन्तनबाट भगवान साक्षात्कार हुनुहुन्छ हृदयमा, उहाँहरू कति पनि आत्तिनुहुन्न। यो हो विशेषता। हामीले पनि के बुझ्न पर्यो भने हाम्रो पनि मनमा भगवानको त्यो छवि मोहनी रूप चाहिँ साँच्चै हृदयमा आउने हो भने हामीलाई जतिसुकै दुःख पर्दा पनि, जतिसुकै आपत्ति पर्दा पनि कुनै पिर लाग्दैन। यो सामान्य कुरा हो, झरी बादल बर्खा जस्तै हो, मौसम परिवर्तन भए जस्तै हो भन्ने हुन्छ, स्वाभाविक रूपमा लिइन्छ। जतिसुकै सम्पत्ति आए पनि त्यसरी मान्छे मातिँदैन। जुसतम तत्कथामृतम, भगवानको कथाको अमृत पिएर भगवानमा मग्न हुन थालियो भने संसारका बन्धनले कुनै पनि पिर चिन्ता लाग्दैन। हामीलाई गर्मी लाग्यो, बेसरी गर्मी लाग्यो भने पनि हामी आत्तिँदैनौँ, त्यसको उपायहरू गर्छौँ। जाडो भयो भने पनि कपडा लगाएर त्यसलाई चाहिँ निवारण गर्ने उपाय गर्छौँ। लौन नै जाडो भयो, लौन नै गर्मी भयो भने त कोही रुवावासी त गर्दैन, त्यसको उपाय विकल्प खोजिन्छ। तर त्यसै गरी भगवान्का भक्तहरू पनि भगवान्मा मन लागेपछि कुनै प्रकारको चिन्ता ताप हुँदैन। तावत कलिर्न प्रवेश प्रविष्टोपि अस्रोत यावत् भगवान आस्ते अभिमन्यव एकराट। कलियुगको प्रभाव उहाँले नियन्त्रण गर्नुभएको थियो कलिलाई। जबसम्म अभिमन्युका छोरा परीक्षित एउटै सम्राट हुनुहुन्थ्यो तबसम्म पृथ्वीमा कलिको, उहाँको राज्यमा कलिको प्रभाव हुन सकेन। उहाँले कलिलाई निग्रह गरेर दिनुभयो, स्थान दिएर बस्नुभयो। तब उहाँ त्यो रह्यो, उहाँ शासन परीक्षितको शासन रहँदासम्म त्यहाँ कलिको प्रभाव हुँदै भएन। यसबाट के बुझिन्छ नि, यद्वृत्ता सन्ति राजा न तद्वृत्ता सन्ति प्रजा। महाभारत भनेको छ, कालस्य कारणम राजा राज्ञ वा काल कारणम इति ते संशयो माभूत राजा कालस्य कारणम। राजा भन्नाले प्रधान शासक भन्ने बुझ्नु पर्यो। त्यस बेला राजाको व्यवस्था थियो, अहिले राजाको व्यवस्था नहुँदाखेरि पनि हामीले के बुझ्नु पर्यो भने रञ्जयति प्रजा इति राजा, सारा जनतालाई जसले सुख दिने जिम्मेवारी लिएको छ त्यो इमान्दार छ, सत्यनिष्ठ छ भने यस्ता समस्याहरू आउँदैनन्, अधर्मको प्रभाव हुँदैन। सत्यम शौचम दया तप शौचम दया सत्यम, धर्मका चार पाउ हुन्छन्। अब उहाँ तीन पाउ टुटेका उसको पनि सबै जोडेर उहाँले चाहिँ व्यवस्थित गरिदिनु भएको थियो। त्यस कारणले गर्दाखेरि त्यो सबै कुनै पनि समस्या भएन। त्यही महाभारतको श्लोक भन्यो नि, कालस्य कारणम राजा राज्ञ वा काल कारणम, समयले गर्दा राजा बिग्रिने बन्ने हो कि राजाले समयलाई बनाउने बिगार्नु, राजा समयको कारण राजा हो कि कालको कारण राजा हो? समयबाट राजा, समयको प्रभावले राजामा परिवर्तन आउने कि राजाको कारणले समयमा परिवर्तन आउने हो भन्दा राजा कालस्य कारण। यो बडा बहुत महत्त्वपूर्ण कुरा छ। देशको संविधान, देशको व्यवस्था, त्यसको प्रधान जुन व्यवस्थापक हुन्छ, प्रधान स्वामी हुन्छ, उसको अनुसार नै त्यो देशको शासन व्यवस्था चल्छ। ऊ एकदम इमान्दार छ भने उसले इमान्दार मन्त्री राख्छ, इमान्दार सहयोगी राख्छ, बेइमानहरूलाई उसले देख्नै सहँदैन। बेइमान छ भने उसले सबैले बेइमानै आफ्नै चाहिँ आफ्नो कमिसन दिने र भ्रष्टाचार गर्ने मान्छेलाई मात्रै राख्छ। त्यस कारण त राजा नै समयको कारण हो। यो चाहिँ वास्तव सिद्धान्त। अहिलेका राजनीतिक शास्त्रीहरूले पनि महाभारत कथा पुराण कथा भनेर फुल चढाएर हिँड्ने भए त्यही भयो, तर वास्तवमा त्यो शिक्षा कालजयी शिक्षा छ, त्यो कहिले पनि परिवर्तन नहुने शिक्षा छ। यस्ता शिक्षा विदेशीका शिक्षा भए कोटेसन भन्दै बोर्डमा चाहिँ टाँगेर चाहिँ बडा सेमिनार गर्ने, गोष्ठी गर्ने तमासा गरिन्छ, तर वास्तवमा आफ्नै शास्त्रमा भएको यति शिक्षालाई नबिर्सिने हो भने त हामीले बाहिरका त सहारा लिनै पर्दैन, किनकि यदि आस्ति तत् अन्यत्र यन्य आस्ति न तत् क्वचित्। महाभारतमा जे छ त्यो अन्त हुनसक्छ, तर महाभारतमा जे छैन त्यो शिक्षा अन्त छैन। यसरी जसले दावा गरेको छ त्यस्तो शास्त्रमा यस्तो भनेको छ। त्यसो हुँदा राजा असल भयो, सज्जन भयो, प्रधान शासक सज्जन भयो, इमान्दार भयो भने उसले सबैलाई इमान्दार टोली राख्छ, आफ्नै बनाउँछ, सबै सुशासन हुँदै जान्छ। ऊ स्वयं बेइमान छ भने सबै बेइमान हुँदै जान्छ। तर त्यही हो, व्यवस्थामा के छ भने त्यो राजाको अधिकार हुनु पर्यो, त्यहाँ बेइमान घुस्नै नसक्ने वातावरण पनि हुनु पर्यो। वातावरण बनाउनलाई जब दैत्य प्रणाली ल्याइन्छ, जहाँ भ्रष्ट कार्यकर्ताहरूलाई पाल्ने, उनका आफ्नो भ्रातृ सङ्गठनलाई चाहिँ पाल्नुपर्ने बाध्यता हुन्छ, त्यो जो गए पनि भगवानै आए पनि भगवानमा त सामर्थ्य हुने भयो, सबैको हृदय नै परिवर्तन गर्न सक्ने हुनाले, नत्र कुनै पनि मान्छेले त्यो कार्यकर्ता पाल्नुपर्ने, भ्रातृ सङ्गठन चलाउनु पर्ने व्यवस्थाले कहिल्यै पनि देश र जनताको कल्याण गर्छ भन्ने सोच्नु, त्यो बाघले चाहिँ कल्याण गर्छ, गाईले जनताको कल्याण गर्दैन भने जस्तै लाजमर्दो कुरा, नसुहाउने कुरा हो। यो कुरा यिनी कविताबाट, यिनी भागवतका शिक्षाबाट, महाभारतबाट नै हामीले बुझ्न सक्नुपर्छ। नानु दृष्टि कलिम सम्राट सारङ्गे सार्वभौम है, किन बालेन बालेसुरेण कलिना धीर भेरुणा। राजाले कलिलाई पनि द्वेष गर्नु भएन, किनकि कलिको के छ भने यसमा विशेषता के छ भने कलियुगमा हरेकमा केही गुण हुन्छन्, केही अवगुण हुन्छन्। कलिको विशेषता के छ भने कुशलान्यासी सिद्ध्यन्ति नेत्राणि कृतानि यत्। यसमा के छ भने हामीले मनले मात्रै पाप चिताउँदैमा त्यो पाप गरिएन भने त्यसको पाप लाग्दैन। कलियुगको यो विशेषता छ। सत्ययुगमा नराम्रो कुरा मनमा विचार उत्पन्न भयो भने पनि त्यसलाई पाप लागिहाल्यो। त्रेतामा द्वापरमा पनि त्यही नै भयो। तर कलियुगमा मनमा कसैको पाप पलायो भने पनि यदि त्यसले कार्यान्वयन गर्दैन भने, कार्यान्वयन गर्नुभन्दा पहिले नै त्यसको मन फेरियो भने त्यसलाई त्यो पाप लाग्दैन। यो बहुत ठुलो सुविधा हो नि, किनभने मान्छेले कहिले कसैको नराम्रो विचार त आउन सक्छ कि नदीका प्रवाह जस्तै नदीमा भेलमा राम्रो कुरा पनि आउँछन्, नराम्रो कुरा पनि आउँछन्। त्यस कारण हाम्रो मनको चाहिँ भेलमा नराम्रा विचारहरू कलियुगमा त झन् निम्नगामी प्रवृत्ति हुने स्वभाव नै हो, ओह्रालो बग्ने मान्छेको स्वभाव प्रवृत्ति नै हो। त्यस कारण नराम्रा विचारहरू आउन सक्छन्। त्यो विचारहरूलाई पनि नदीको भेलले प्रवाहले आफ्नो आसक्ति नभएर अलि टाढा जाँदा भिरालो छ भने त्यो घोटिएर त्यहाँका कीटाणुहरू सफा हुँदै जान्छन्, आफै मन निर्मल हुँदै जान्छ। कलियुगको पनि उहाँहरूले चाहिँ विशेषता के देख्नुभयो भने उहाँको चाहिँ कलियुगमा एउटा के विशेषता छ भने मनले सोचेको पाप लाग्दैन, मनले चाहिँ गरेको पुण्य, आहा यसलाई भलाइ गर्न पाए हुँदो भने मनमा सोच्यो भने पनि त्यसको पुण्य हुन्छ। यो साह्रै ठुलो उपलब्धि पनि त हो नि। जाने श्रीखण्ड नजाने काठको भिड, त्यस खुर्पाको भिड। त्यस कारण हेर्दाखेरि उहाँले बुझ्नुभयो वास्तवमा यसैबाट पनि हामीले जनताको कल्याण गर्न सकिन्छ। कृते अध्यायते विष्णुम त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनाथ। हेर्नु कति सजिलो, हजारौँ वर्ष चाहिँ ध्यान गरेर सत्ययुगमा जुन फल प्राप्त हुन्थ्यो, त्रेता ठुला ठुला यज्ञ गरेर मात्रै जुन फल प्राप्त हुन्थ्यो, द्वापरयुगमा जुन त्यही फल धेरै गाढा भगवानको निरन्तर सेवाबाट जुन फल प्राप्त हुन्थ्यो, द्वापरी हरिकीर्तनाथ, द्वापर कलौ कलौ तद हरिकीर्तनाथ, कलियुगमा त भगवानको भित्री मन धर्केर कीर्तन गर्यो भने त्यही फल प्राप्त हुन्छ। त्यस कारणले हेर्दाखेरि यसको त बहुत ठुलो फाइदा पनि त छ नि। जस्तै हामीले देखौँ सारा बिग्रेको समाजमा एउटा अरू धेरै नभए पनि सात्विक विचार व्यवहारको मान्छे एउटा देख्यो भने पनि त्यसको ठुलै कदर हुन्छ, सम्मान हुन्छ। यो त यस्तै हो नि, जहाँ प्रशस्त विद्वान सदाचारीहरू छन् त्यहाँ विशिष्ट सदाचारीको मात्रै सम्मान हुन्छ, जहाँ सबै बिग्रेका छन् त्यहाँ थोरै मात्रै पनि सज्जन छ भने पनि त्यसको सम्मान हुन्छ। यो त स्वाभाविकै हो, हामीले व्यवहारिक रूपमा पनि देखेको हो। त्यस कारण त परीक्षित महाराजले के बुझ्नुभयो भने कलियुगबाट नै हामीले फाइदा लिनुपर्छ भनेर उहाँले त्यसको फाइदा लिनुभयो र निग्रह गरेर कलिलाई निग्रह गरेर राख्नुभयो। सत्य, शौच, दया, तपशौचम दया सत्यम चारै पाउ उहाँको राज्यमा भए। त्यस कारणले गर्दाखेरि आफू शासक भए ठिक छ भने, आफू इमान्दार छ भने सबै धर्मको युग फेरि पनि फर्कन सक्छ। व्यवस्था पनि प्रणाली पनि ठिक हुनुपर्छ। प्रणाली गलत छ भने त फेरि जतिसुकै शासक भए पनि त्यो चल्दैछ, मैले भनिसकेँ, अहिले भर्खर भनिसकेँ। त्यस कारण त प्रणाली नै गलत भयो भने त हुँदैन। जस्तै यात्राको लागि बाटो पनि राम्रो हुनु पर्यो, गाडी पनि राम्रो हुनु पर्यो, चालक पनि राम्रो हुनु पर्यो र उद्देश्य पनि राम्रो हुनु पर्यो, अनि यी सबै लक्ष्य पनि निश्चित हुनु पर्यो र मात्रै त्यो ठाउँमा पुग्न सकिन्छ। यी चारै चिज आवश्यकता हुन्छ। त्यस्तै राज्यका पनि सातै अङ्गमा अब किल्लाको कुरा त अब हरायो, नत्र समयमा त श्वेतकोश, राष्ट्र दुर्ग, दुर्ग चाहिएन। अब दुर्गले चाहिँ काम गर्दै किन हवाई आक्रमण पनि हुन थाल्यो किल्लाको कुरा, नत्र अब अहिलेको लागि षडङ्ग वास्तवमा अहिले पनि चाहिन्छ। स्वामी, अमात्य, सुहृद, कोष, राष्ट्र। राष्ट्र भनेको हामी एक हौँ भन्ने भावनाले बसोबास गरेको जनता, त्यो राष्ट्र हो। जनता नै राष्ट्र हो न। अहिलेको राजनीति शास्त्र अनुसार त्यो जनता राष्ट्र हो जो हामी एक हौँ भन्ने भावनाले ओतप्रोत भएर निवास गर्छ। हामी अलग हौँ, त्यो अलग हो, फलानु पार्टीको, फलानु जातको, फलानु धर्मको, फलानु क्षेत्रको भनेर पक्षपात गरेर सङ्कीर्ण दृष्टि लिएर हिँड्यो भने त्यो हामी एक हौँ भन्ने भावनै आउँदैन। त्यो भावना आएन भने त राष्ट्र नै बन्दैन। त्यस कारण त बहुजातीय राष्ट्र हुँदैन। जातीय राज्य उनीहरूले जात र चाहिँ जातलाई नेसन मान्ने छ, त्यो नै गल्ती छ। जाति नेसन होइन, राष्ट्र होइन। त्यो परिभाषा नै गलत छ। उताबाट आएको परिभाषालाई यहाँ नबुझिकन अनुवाद गरेको छ। नेसन भनेको वास्तवमा जाति भने अर्कै चिज हो। जस्तै फुलमा बगैँचामा थरी थरीका फुल भएकै सुहाउँछ, त्यसमा अनेक थरीका जात, अनेक थरीका भाषा, अनेक थरीका धर्मको पूजा पद्धतिहरू हुन सक्छन्, त्यसमा त्यो विवाद होइन। उसको धर्म, मानवता, नैतिकता छ भने जुनसुकै विधिले पूजा गरोस्, जुनसुकै धर्म मानोस्, जुनसुकै प्रार्थना पद्धति गरोस्, केही पनि फरक पर्दैन। यो कुरा हो नि। त्यस कारण त बहुजातीय राष्ट्र हुँदैन, राष्ट्र एकात्मक नै हुन्छ। हामी एक हौँ भन्ने भावना जसबाट जुट्छ, हामी सबै मानव हौँ पृथ्वीका। यत्र विश्वम भवत्येक निडम, विश्वभरिका प्राणी हामीहरू मानव हौँ। विचार बुद्धि पुर्याएर अर्कालाई दुःख नदिएर जनताको कल्याण गर्ने जाति हो हाम्रो मानव हो। त्यस कारण यो भावनाले चाहिँ हामीलाई एक गराइदिने हो भने यसको मुख्य आदर्श हो उच्च नैतिकता र मानवता। यसलाई चाहिँ मान सम्मान गर्ने जति सबै मानव हुन्। यो भावना ओतप्रोत भइदियो भने वास्तवमा हामी एक हौँ भन्ने भावना आउँछ, अनि बल्ल राष्ट्र एकजुट हुन सक्छ। नत्र जात, भाषा, धर्म, लिङ्ग, क्षेत्र इत्यादि हरेक नाममा हजारौँ राष्ट्र टुट्ने टुट्ने, टुटेको टुटे हुने, फेरि जुट्ने टुट्ने, यो लगातार श्रृङ्खला चलिरहन्छ। यो विखण्डनको बाटो हो। यो कुरा यिनी कथा प्रसङ्गबाट अन्यत्रबाट पनि यसरी बुझ्न सक्यौँ भने हामीलाई अहिलेको राजनीतिक व्यवस्था र अवस्था बुझ्न पनि सहयोग पुग्छ। यिनै भागवतको प्रसङ्गबाट पनि हामीले यस्ता कुराहरू बुझ्न सहयोग पुग्छ। किमुन बालसुरेण कलिना धीरे विरुण अप्रमत्त प्रमत्तेषु यो वृको नृषु वर्तते। त्यो त बुवासो हो, यो कली भनेको त बुवासो हो। जो लापरवाही छ भने उसले च्याप्प चाहिँ समातेर खाइहाल्न सक्छ, बच्चाहरूलाई खाइन सक्छ, ठुला मान्छेलाई त्यसले आँट्दै आँट्दैन। त्यस्तै सदाचारी तपस्वीहरूलाई कलीले मैले आक्रमण गर्न सक्छु, पापले आक्रमण गर्छु भन्ने सोच्नै हिम्मतै गर्दैन। सरकार बलियो छ भने अपराधीहरू त्यसको हिम्मत नै हुँदैन। सरकार आफ्नो पक्षमा छ, अपराधीका पक्षमा छ भने सज्जनको हिम्मत नै हुँदैन। यो त व्यवहारिक यथार्थ सत्य कुरा हो नि। सत्तामा रहेको पार्टी बेइमान छ भने त्यहाँ दुर्जनको, अपराधीको मन बेसरी बढ्दै जान्छ, उसलाई कमिसन दिएपछि निर्धक्क हुन्छन्। त्यस कारणले गर्दा उनीहरूको अधिकार शक्ति बढ्दै जान्छ। सत्तामा चाहिँ प्रमुख नेतृत्वमा चाहिँ इमान्दार छ र उसको सबै सहयोगी चाहिँ उस्तै उसले इमान्दार भएपछि उसले पक्कै पनि इमान्दार नै राख्छ। त्यस कारणले गर्दाखेरि दुष्टहरू डराउँछन्, लुक्छन्, अपराध गर्ने कुरा कल्पनै गर्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि यो मुवासाहरूलाई अब पापीहरू पनि त्यहाँ लुकेर बसे, यसो पायो भने लुकेर हमला गर्ने, सानो निर्धनलाई मात्रै हमला गर्ने हुन्। त्यस कारण त दृढ निश्चयी शासक र उसको टोली छ भने ती पापीहरू देशमा हुँदै हुँदैनन् भन्ने कुरा होइन, हुन्छ, जन्तुहरू सबै सृष्टि हुन्छ, पापीहरू हुन्छन्, तर तिनको सङ्ख्या साह्रै कम हुन्छ र तिनी डराएर बस्छन्। जुन देशमा अपराधी डराउँछन् त्यहाँ सज्जन सुरक्षित रहन्छन्, जहाँ सज्जन डराउँछन् त्यहाँ अपराधीहरू सुरक्षित भएर बस्छन्। यो त स्वाभाविक सिद्ध हो। जब रात हुन्छ तब दिन हुँदैन, जब दिन हुन्छ तब रात हुँदैन। यो त प्रकृतिको विपरीत चिज नै हो। त्यस कारण यो कुरा सिद्धान्तमा हरेक शासकले, प्रमुख शासकले हाम्रा यिनी शास्त्रका कुराहरूलाई राम्रोसँग सुन्ने हो भने, बुझाउने पण्डितहरूले पनि बुझाउने हो भने अबका शास्त्रमा वास्तवमा अबका भागवत कथा, उपनिषदहरूका कथामा यिनी रहस्यहरूको चाहिँ व्याख्या गर्नै पर्ने भएको छ। नत्र खालि पश्चिमका शिक्षा दिएर अब नेसन भनेको राष्ट्र अरे, राष्ट्रको विखण्डन बहुजातीय राष्ट्र अरे। अब धर्म भनेको रिलिजन रे, रिलिजनको अनुवाद धर्म गर्ने, त्यो रिलिजन भनेको त पूजा प्रार्थना पद्धति हो, धर्म त हुँदै होइन। धर्म भनेको त शाश्वत गुण स्वभाव हो। पूजा पद्धति त म आज फेरि पनि भयो, भोलि आज शिवलाई पूजा गर्ने, भोलि हामी चाहिँ जुनसुकै पूजा गर्छ, हाम्रो कुनै विवादै हुँदैन त्यसमा। हो त्यस्तै धर्म भनेको हाम्रो शाश्वत गुण हो, मानवता नैतिकता मानवको धर्म हो। त्यो मानवता नैतिकता जुनसुकै विधिले पूजा गरे पनि, जुन देवताको पूजा गरे पनि त्यही रहनै पर्छ। त्यो रहेन भने मानव नै होइन, त्यो दानव हो। यो कुरा वास्तवमा मानवको गुण स्वभाव बुझिदियो भने राजनीति सबै समाजको नीति सबै कुरा सुध्रिन्छ। त्यही भएर कालस्य कारणम राजा, समयको कारण राजा नै हो, प्रधान शासक नै हो। अनि ऋषिहरूले भन्नुहुन्छ कर्मण्यासो ननाश्वासे धुमरात्मनम आपपैत गोविन्द पाद पद्म सदम सबम मथु। आहा हजुर, ऋषिहरूले सनकादि ऋषिहरूले चाहिँ सूतजीलाई भन्नुभयो, ओहो हजुर, हामीलाई चाहिँ यो समयमा चाहिँ पापले व्याप्त हुँदै कलियुग आइसकेको छ, यस बेला पनि हजुरले मिठो भगवानका कथा सुनाएर हामीलाई चाहिँ तृप्त गराइरहनु भएको छ। तपाईँ धेरै धन्यवादको पात्र हुनुहुन्छ। तुलयामा लभे नापि न स्वर्गं न पुनर्भवं भवती सङ्ग भगवत सङ्गी सङ्गस्य मर्त्यानाम किमताशिष। हामीले त थोरै एक लब भनौँ न, एकदम सानो इकाइ, लब भने सेकेन्डभन्दा पनि सानो, लभे नापि न स्वर्गं न पुनर्भवं, एक सेकेन्डकै सत्सङ्ग, एक सेकेन्ड भन्नाले अति थोरै समय भन्ने अर्थ यहाँ बुझ्नु पर्यो। अति थोरै समयको सत्सङ्ग भन्दा र स्वर्गको सुख भन्दाखेरि पनि र मोक्ष भन्दा पनि यो सत्सङ्ग ठुलो हो। मोक्ष भयो, हामीलाई त सत्सङ्ग या मोक्ष त मान्छेले सबैले चाहेको कुरा। न स्वर्गं न पुनर्भवं, फेरि जन्मनु परेन भने पनि उसको मात्रै मुक्ति भयो। तर असल भक्तले के छन् भने फेरि फेरि जन्म लिएर पनि जनताको, दुखी जनताको सेवा गर्न पाऊँ भने झन् उच्च लक्ष्य हुन्छ। त्यो ठाउँ ठाउँमा यस्ताहरू आउँछन्। हामी सबैले त मोक्ष चाहन्छ, तर मोक्षभन्दा पनि कैयौँले उहिले कैयौँ यस्ता भक्तहरू हुनुहुन्छ, जस्तै हाम्रो प्रहलाद चरित्रमा प्रहलादजीले भन्यो नि, प्रायण देव मुनय स्वविमुक्ति कामा मौनं चरन्ति विजने न परार्थ निष्ठा नैतान विहाय कृपणान विमुक्षेको नान्यम तदस्य शरणम भ्रमतो नुपश्ये। मैले यिनीहरूलाई चाहिँ छोडेर जान सक्दिनँ, किनकि यिनीहरू मैले छोडेर गएँ भने अथवा म जस्तो शासक भने यिनीहरूलाई साह्रै चक्करमा फेरि पनि 84 चक्करमा पर्छन् भनेर भन्नुभयो। त्यस कारण त त्यस्ता ज्ञानी पनि हुन्छन्। जे हुन्छ ईश्वरको इच्छाले भइरहेको छ, आफू अर्थ केही चाहँदैन, जनताको सेवा गर्नु नै धर्म चाहन्छन्। त्यस कारण त नोत्तम श्लोक वार्तानम न तुल्याम लभे नसुन भगवत सँगै मर्त्यान किमितासी छ। अब संसारका सुख शैलका त के कुरा गर्नु, आज छ भोलि छैन। सुख छ त हिजोका सत्तामा भएका आज कहाँ पुगे, आज हिजो जङ्गलमा भएका हिजो चाहिँ मतलब एकदम पछाडिबाट पिटिएका थिचिएकाहरू आज कहाँ पुगे। त्यस कारण त यो मर्त्य भौतिक सुखको त के तुलना गर्नु। त्यस कारण त हामी भगवान्को कथामा तनु भगवान नभई भगवत प्रधान महत्व मेकान प्रयास हरे रुदारो चरित्र शुश्रूमाण चरितान विष्णु। त त्यस कारणले त हजुर हामीलाई भगवान्का महत्त्वमा एकान्त परायण छ, एकदम महत्तमहरूको उत्तम भक्तहरूको एकान्त परायण अन्तिम आश्रय भएका भगवान्का हरे रुदारम चरितम रुदारम, त्यो भगवान्का उदार चरित्रहरू हामीलाई शुश्रूमाण चरितानि विष्णु हामी सुन्न चाहेका छौँ। त्यो भगवान हजुरले सुनाउनुहोस् भनेर सूतजीसित शौनकादि ऋषिहरूले प्रार्थना गर्नुभयो। सबै महाभागवत परीक्षित येनापराख मत प्रवृत्ति येनापराख मत सबै महाभागवत येना मत ज्ञानेन वैराग्य शब्देन भेजे खगेन्द्र ध्वजपादमूलम। परीक्षित महाराज जब श्राप पर्यो कति पनि नआत्तिकन गङ्गाको तटमा गएर उपाविशत प्रायमा मर्तन अलि छोट्याउँ, अलि धेरै लम्बिने भयो, त्यस कारण अलि छोट्याउँतिर गएमा उहाँ चाहिँ सबै कुरा बुझेर जब श्राप पर्यो त्यसपछि उहाँ गङ्गाजीमा गएर उहाँ प्रायोपवेश अरे आमरण अब जल अन्न जल त्याग गरेर भगवानको कथा सुन्नतिर लाग्नुभयो। त्यस कारणले गर्दाखेरि गङ्गाजीको महत्त्व कस्तो छ? गङ्गाजीले चाहिँ वास्तव गङ्गाजीको जल सेवन गर्यो भने भगवानमा प्रेम हुन्छ, किनकि ठुलो तपस्या गरेर सगर राजाले 3 पुस्तादेखिको सगर दिलीप अंशुमान, दिलीप र भगीरथ, तेस्रोमा चाहिँ भगीरथले बल्ल बल्ल प्राप्त गरेको गङ्गाजीको महत्त्व निकै ठुलो छ। गङ्गाजीको सेवा गरेर चाहिँ जसले प्राण त्याग गर्न सक्छ भगवान मन दिएर उसलाई चाहिँ उसको भगवान त्यो भगवान मिल्न सक्छ। त्यस कारण त उहाँको कथा हामीलाई राम्रोसँग सुनाउनुहोस्। अनि सुतजीले भन्छ, अहो वयम धन्यतमा यतत्र महात्मानुग्रहणीय ग्रहणीय सारा। अहो हजुरहरू बडा यस्ता सज्जनहरूले मसित भगवान्का कथा सोध्नुभयो, मैले हजुरहरू सज्जन ज्ञानीहरूलाई मैले यो कथा सुनाउन पाएँ, म पनि कति भाग्यमानी रहेछु। तस्कल माध्यम विदुर शान्तिम महत्वमान अभिधान योग हुन त म ब्राह्मण क्षेत्रीय जात सुत इत्यविधीयते। ब्राह्मण आमा क्षेत्रीय पिताबाट विलोम जात हुँ, विलोमबाट जन्मेको हुँ। आमा मेरी क्षेत्रिनी, आमा मेरी ब्राह्मणी, पिता क्षेत्रीय, त्यस कारण त म सुत भनेर म भएको हो। तर पनि भगवानको गुणकीर्तनले गर्दा हजुरहरूबाट पनि म पूज्य भएँ। त्यस कारण त यो भगवान्कै कथाकै प्रभाव हो। यहीँनिर प्रश्न आउँछ, सुतजीले भागवतको कथा भन्नुहुन्छ भनेपछि यहाँ पनि वास्तवमा बुझ्नुपर्छ कि भागवतको सप्तस्कन्धको प्रहलाद स्तुति 9 अध्यायमा आउँछ, विप्रादिषड गुणयुता अरविन्द नाभ पादारविन्द विमुखा सुवचम वरिष्ठम मन्ये तदर्पित मनोवचने हितार्थ प्रणाम पुनाति सकुलम न त भूरिमान। धन अभिजन इत्यादि 12 गुणले सबै गुणले सम्पन्न भएको छ, तर प्राणीहरूमा दया छैन, क्रूरता छ भने जतिसुकै अरू सबै गुण होस् त्योभन्दा त त्यो शूद्र पनि एकदम अज्ञानी भए पनि एकदम जीव प्राणीहरूमाथि दया गर्न स्वाभाविक रूपमा हृदय पग्लेर अरूमाथि दया गर्छ, भगवानको भक्ति गर्छ भने त्यो निश्चय नै त्यो उत्तम हो। ती ब्राह्मणभन्दा पनि त्यो जन्मले मात्रै ब्राह्मण भएका, कर्मले ब्राह्मण नभएका तिनीभन्दा त्यो धेरै उच्च हो। त्यही भागवतमा यसरी प्रशंसा गरिएको छ। अर्थात् कर्म प्रधान विश्व रचिरहेका कर्म नै ब्राह्मणको महत्ता पनि कर्मले गर्दा नै हो। ब्राह्मण यो नमस्यामो यस्मात् रूपम त्रयीमयं विवृतम दशमामनाय तप ज्ञान समाधि। यो मार्कण्डेय ऋषि, उसले मार्कण्डेय ऋषिसित भगवान शङ्करले भन्नुभएको, ब्राह्मणहरूलाई हामी नमस्कार गर्छौँ जसले तप ज्ञान र समाधिबाट हामीलाई हृदयमा राखेको हुन्छ। जसले तप ज्ञान समाधिबाट भगवान्लाई हृदयमा राखेको छ, कण कणमा भगवान देख्छ, त्यो मात्रै ब्राह्मण हो, नत्र बाहुन हो। बाहुन छोराछोरीका बाहुन डाहुन। त्यही भएर यो ब्राह्मणको शास्त्रमा धेरै सम्मान देखेर धेरै जुन डाहा गर्छन् नि, त्यो वास्तवमा ब्राह्मणले कर्तव्य छोडेर बाहुन मात्रै भइदिएको भएर यो समस्या भएको, अरूले निन्दा गर्ने ठाउँ पाएका हुन्। साँच्चै ब्राह्मण ब्राह्मण नै भइदिने हो भने वास्तवमा कसैले पनि अपमान गर्ने कुरा कल्पनै गर्नु पर्दैन। त्यो वास्तवमा यो ब्राह्मणको अपमान भएको, अब ब्राह्मणले नै आफ्नो धर्म छोडेर हो। धर्म छोडिसकेपछि आगोलाई हामीले आगो भन्दैनौँ, आगो निभिसकेपछि त्यसलाई त खरानी भन्छौँ। त्यस कारण त्यसलाई ब्राह्मण कसरी माने जब ब्राह्मणको ब्राह्मणत्व नै छैन। यहीँनिर हो समस्या। हाम्रो ब्राह्मण जातिको यत्रो अपमान भयो भनेर सङ्गठन खोल्दै हिँड्छन्, हल्ला गर्दै हिँड्छन्। त्यो सङ्गठन भन्दा नि ती सबै सङ्गठनले आफूभित्रको चेतना र चरित्र सुधार गर्न सक्रिय हुन आजको पहिलो आवश्यकता ठान्छु मैले त। वास्तवमा ब्राह्मणलाई जन्मले मात्रै ब्राह्मण भनेर कुलमा जन्मेको संस्कार द्विज उच्यते, संस्कारबाट चाहिँ बल्ल द्विज हुन्छ। त्यसपछि वेद अभ्यासात भयो त विप्र, वेद शास्त्र पढ्यो भने बल्ल विप्र हुन्छ। अनि त्यस कारणले गर्दाखेरि ब्रह्मविद ब्राह्मण हो त जब ब्रह्म जान्ने हुन्छ त्यो जन्मबाट पनि उच्च छ भने त स्वत भयो, नत्र भने त्यत्तिकै त्यो जातले मात्रै ब्राह्मण भएर चाहिँ बाहुन जातिबाट जन्म्यो भनेर त्यो ब्राह्मण चाहिँ हुने होइन। ड्राइभरको छोरा ड्राइभर कहिले पनि हुँदैन, ड्राइभिङ सिकाउनै पर्छ। ड्राइभिङ नसिकाइकन ड्राइभरको छोरा हो कि म भने त्यो ड्राइभर त्यसै बन्दै बन्दैन। त्यसै गरी ब्राह्मणको छोरा हुँदैमा कोही पनि ब्राह्मण बन्दैन। त्यो ब्राह्मण बन्नको लागि उसले सिकेकै हुनुपर्छ, संस्कार हुनैपर्छ भन्ने कुरा यिनी शिक्षाबाट आउनुपर्छ। र यो ब्राह्मण भन्ने कथावाचकहरूले पनि यो कुरा सबभन्दा बढी कथा पैसा झारातिर भन्दैन, यतापट्टि ध्यान लगाइदिनु हो भने यो जातिको मात्रै होइन, देश र समाजकै कल्याण हुने थियो। तन्न परम ब्राह्मण माख्य अनन्त चरित्र पारीक्षित भागवताभिरामम। त्यस कारणले त हजुरले हामीलाई त्यो परीक्षितको चरित्र, परीक्षितको कथा, परीक्षितको प्रश्नअनुसार वर्णन भएको भागवत कथा हामीलाई सुनाउनुहोस् भनेर उहाँले सोध्नुभयो। त्यसपछिबाट सुतले भन्छ, अहो वयम धन्यतमा यत्र, है हामी कति भाग्यमानी हजुरलाई चाहिँ भागवतको कथा सुनाउनु भयो। महत्त्वमान अभिधान एक म पनि पवित्र हुने भए, तपाईँहरू जस्ता ब्राह्मणहरूलाई ऋषिहरूलाई मैले कथा सुनाउ उच्च आसनमा बसेर सुनाउनु पाउने भएँ। कति भागवत कति पवित्र रहेछ, म विलोम जात भएर पनि म पनि यति उच्च आसन बसेर कथा सुनाउनु पाएँ, यो सबै मेरो चमत्कार होइन, भगवानको कथाको प्रभाव हो भनेर उहाँले आफ्नो महत्त्व नम्रता पनि व्यक्त गर्नुभयो। यत्रानुवृत्ता सहस्र व्यवसाय देहादि माछौँ बस कोही तत्पारमंसमंसम यत्रानुवृत्ता सहस्र व्यवसाय देहात्म जाति सङ्गम मूढम। जहाँ जुन भगवानको कथामा अनुरक्त भएपछि संसारका सारा सङ्ग छोडेर मान्छे व्रजन तत्पारमंसम मूलम, त्यस कारणले त परमहंस धर्मबाट प्राप्त गरेर भगवान्लाई प्राप्त गर्न सक्छन्। त्यस कारणले त्यो कथा हामी यो सब बहुत भाग्यको कुरा हो। अहम पृष्ठो रेमणो भवद्भि राचष्ट यावा नवमत्र यावान नवपद्म नवपतन्त्यपस्म पतत्रण तथा स्म विष्णु गतिम विपश्चित। ठिक छ, यहाँले सोध्नुभयो, मैले बताउँछु। जस्तै चराहरूमा जति शक्ति हुन्छ पखेटा त्यति अनुसार आकाशमा उड्ने हुन्। अब गिद्धहरू धेरै माथि सम्म उड्न सक्छन्, अरू साना साना चरा तल तल मात्रै उड्छन्। मेरो जति बुद्धि छ, क्षमता छ, म यहाँहरूलाई सुनाउँछु भनेर उहाँले यो कथा भागवतको कथा सुनाउन थाल्नुभयो। एक दिनको कुरा हो, अब होनहार श्राप, अब लेखा होनहार दैवनटार उहाँको प्रारब्धको बेला आयो, दुर्दशा भन्नु जुन भोग्नु थियो त्यो आउने भयो। एक दिन चाहिँ अब एउटा श्रीपेच लाएर जानुभयो। जुन श्रीपेच थियो वास्तवमा श्रीपेचको अधिकारी थिए उनी जरासन्धको छोरा सहदेव। किनकि जरासन्धलाई विजय गरिसकेपछि त्यो राज्य सहदेवलाई दिइएको थियो। सहदेवलाई जितिसकेपछि अयुतादेव सतानिष्ठ युद्धाले लिने जिता है 20,800 राजाहरू तिनलाई काटेर शिव काटेर होमन रूप मस्तक शम्भुलाई थुन्थ्यो जरासुत असङ्ख्य नरेशलाई है। त्यही जरासन्धको छौ, त्यस्तो जरासन्धको कथा योभन्दा पहिले आइसकेको छ। त्यो 13औँ 14औँ 15औँ अध्याय पनि केही यसको प्रसङ्ग बताइयो। त्यस कारणले हेर्दाखेरि त्यो राज्यको अधिकारी भगवान्ले उसकै छोरालाई दिइसकेपछि त्यो श्रीपेच पनि वास्तवमा जरासन्धको श्रीपेच साह्रै राम्रो देखेर भीमसेनले सुटुक्क ल्याएर राख्नुभएको रहेछ। त्यो चाहिँ कुन कोषागारमा कता थियो, त्यो दशा लागेको दिन राजा परीक्षितले पनि त्यही श्रीपेच लाएर हिँड्नुभएछ। आहा, कति राम्रो श्रीपेच रहेछ भनेर त्यही लाएर हिँड्नुभयो। वास्तवमा त्यो नैतिक रूपले त्यो सहदेवको थियो, उहाँको खानदानी उहाँहरूको पितामहहरूले लगाउनु भएको थिएन, कता थियो। त्यसपछि संजोगले त्यो जानु होनहार दैवनटार त्यो लगाएर जानुभयो, जङ्गलमा जानुभएको थियो। सेनाहरूसित जाँदा सेना सेना पनि कता छुटे, धनुर्विद्यामा धनुष लिएर चाहिँ जानुभएको थियो। शिकार राजाको चाहिँ स्वभाव शिकार खेल्न जानुभएको थियो। जाँदाखेरि एकदम धेरै टाढा पुग्नुभयो, भोक प्यासले चाहिँ साह्रै यति आकुल व्याकुल हुनुभयो, एकदम छटपटी भयो। कहाँ होला भन्दा एक ठाउँमा नजिकै धुवाँ उडेको देख्नुभयो। धुवाँ देखेपछि यहाँ कोही पक्कै आश्रमसँग जानुभयो। एउटा ऋषि ध्यानमा मग्न हुनुहुन्थ्यो। त्यो ध्यानमा मग्न भएको ऋषिलाई यसो आवाज दिनु केही कोसिस गर्नुभयो, तर उहाँ ब्रह्ममा लीन भएको हुनाले उहाँले थाहा पाउने कुरै थिएन। उहाँलाई रिस उठ्यो, एहे मलाई त देखि जानी जानी पो यसले अपमान गरेको, यसलाई चाहिँ हेरौँ त, विचार गरौँ त भनेर चाहिँ त्यहाँ नजिकै मरेको सर्प देख्नुभयो। त्यो गतासुमृगम रुसा, त्यस कारण त मेरो अपमान गरेको जानी जानी भनेर रिसले चाहिँ अब त्यो श्रीपेचको कमाल हो, त्यो पापको कमाइको असर त्यसले देखा। धातुनाम अस्मि काञ्चनम, पुण्यको कमाइ नभएर अर्काको कमाइको त्यो श्रीपेचले त्यसले नसा देखाइहाल्यो। त्यस कारण त उहाँले त्यो सर्प लगाइदिनु भयो। एकछिन सायद हेर्नुभयो होला बसेर, यहाँ नलेखी बुझ्न सकिन्छ, चल्दै चलेन, यसले नाटक गर्यो होला भन्ने सोच्नुभयो होला। त्यसपछि एउटा जेसुकै गरोस् भनेर चाहिँ पाप पऱ्यो, उहाँ छोडेर जानुभयो। छोडेर गएपछि यतापट्टि घटना के हो भने कोशी नदी, हाम्रै कोशी नदीको घटना हो यो। कोशी नदीमा उहाँको छोरा भर्खर बालक, भर्खर व्रतबन्ध भएको बालक, बडा साधनामा लीन बालक, 7-8 वर्षको बच्चा। त्यसपछि त्यो खबर पाउनुभयो, तिम्रो पिताजीको घाँटीमा त सर्पको माला लागेको छ, सर्पले टोकेर मरेको हुनुपर्छ, उहाँको होस चेत छँदै छैन भनेर भनिदिएपछि उहाँ चाहिँ आएर हेर्ने त कुरै भएन, झ्याप्पै रिसको चाहिँ झोक जाग्यो। त्यहाँबाट त्यो कौशिक्याप वस्पृश्य बाघवज्रम विशेष अर्जह, कौशिकको जल लिएर अत्यत सप्तमी नै दक्षतिम तल कुलाङ्गारम चोदितोमे ततद्रुहम। आजको 7 दिनमा मेरो पिताको डाह गर्ने त्यो जुन आएको छ त्यसलाई चाहिँ यो सरकार तक्षक नागले डसेर त्यो मरोस् भनेर श्राप दिनुभयो। इति लङ्घित मर्यानम तक्षक सप्तमी तक्षक कुलागारम चोदितोमे ततद्रुहम है। यस्तो श्राप दिएपछि त्यसपछिबाट त्यहाँबाट त्यो सुनेर उहाँ जानुभयो। त्यो कुमार त्यहाँ पुग्नुभयो, राजाको शृङ्गी हो, पुग्नुभयो। पुगेपछि अनि उहाँले ऋषिले सोध्नु गएर रुनुभयो। रुनु बेसरी रोएको, डाँको छोडेर रोएको सुनेपछि किन रोन्छ बाबु भनेर उहाँले समाधि खुल्यो। खुलेर हेर्दाखेरि त आफ्नो छोरा रोइरहेको के हो भन्दा, पिताजी मैले त यस्तो सर्पको माला चाहिँ देख्यो, मैले सर्पको देखेपछि मलाई त आवेग भयो, मैले यसरी श्राप दिएँ उहाँलाई भनेर कुमारले भने। सोझै सुनेपछि निशम सप्तमत धरम नरेन्द्रम सब्राह्मणो नात्मजमपनन्दत अहो म बतामो महतज्ञ ते कृतो कृतमल्पी यसी द्रोह उरुधर्मोधृत। यसको छायानुवाद पनि मैले गरेको छु।
है। गल्ती थियो न्यून परन्तु दण्ड दियो महाश्राप भयो प्रचण्ड, हो विष्णुकै रूप नरेश जान, राजा बिना श्रेय हुँदैन जान। कति राम्रो श्लोक छ। विष्णुकै राजा भनेको व्यक्ति होइन, धर्मले उसलाई विष्णुकै रूप हो। यो बिहानको प्रसङ्गमा नि आउँछ क्या, सबै देवताहरूको अंश भयो उसमा राजामा रहन्छ। त्यस कारणले त राजामा रहन्छ, फेरि किङमा रहने होइन, सबै देवताको शक्ति रहन्छ। त्यस कारण त राजा नैलाई भगवानै यहाँ आउनुभयो भने सम्झेर सम्मान गर्नुपर्ने बेलामा नबुझिकन चाहिँ तिमीले श्राप दियो, बहुत गलत काम गर्यौ। अर्को पनि भन्नुहुन्छ, उहाँले चाहिँ मतलब त्यो श्राप दिएको वास्तवमा के हो भने स्वागत सम्मान नगर भरे उहाँले चाहिँ सर्प हाल्नुभएको थियो। वास्तवमा सम्मान पाएको भए त उहाँले श्राप दिनुहुन्थेन, अब त्यो अवस्थै आउने थिएन। अब राजालाई पनि त्यस्तो अभूतपूर्व रिस उठ्यो अनि श्राप पर्यो, कुमार आएर रुनुभयो। यी सब प्रसङ्ग यहाँ आयो। त्यो श्राप दिँदा उहाँले के भन्नुहुन्छ, यहाँको एउटा दुईवटा शिक्षाकै कुरा छ। ब्राह्मणे क्षेत्रबन्धुरी द्वारपाल अनुरित सकथम तद्गृह द्वारस्थो सभाण्डम भक्तुमर्हति। ब्राह्मणले राजालाई आफ्नो द्वारपाल बनाएको, रक्षा ढोके बनाएको हो। वास्तवमा परीक्षितमा उसले ध्रुव पृथु महाराजले पनि भन्नुहुन्छ, सैनापत्यम च राज्यम च दण्ड नेतृत्वमेव च सर्वलोकाधिपत्यम च वेदशास्त्रविद रहति। सबै लोकको शास्त्रको सेनापति बन्ने, सबै राज्यको वास्तविक मालिक त ब्राह्मण नै हो, ज्ञानी नै हो, तपस्वी नै हो। उसको आज्ञाकारक वास्तवमा राजा हो। अब उसैले चाहिँ राजाले यस्तो गरेर चाहिँ त्यो त एक किसिमले चाहिँ रक्षा गर्न चाहिँ जिम्मा दिएको, बाहिर घर बसेर घर पुरा गरेर राम्रो चाहिँ राखेको चाहिँ कुकुरले चाहिँ भित्रै गएर खाइदियो भने अपराध हो नि, कुकुर त बडो गुणी हुन्छ भन्छन्। वास्तवमा अरू बिरालोले त खाइदिइहाल्छ, कुकुर सितिमिति घरभित्र जाँदैन। त्यस कारण त यो यिनले अपराधै गरेका हुन् भनेर उनले चाहिँ श्राप दिएका हुन्। यो त पिमुनाम बलिभुजाम इव त मोटाएको कुकुर चाहिँ मात्तिए जस्तो भएको छ, त्यस कारण त यिनलाई मैले दण्ड दिन्छु भनेर त्यो कुमारले श्राप दिइहाले। अनि ऋषिलाई साह्रै पछुतो लाएर उहाँले चाहिँ बिलौना गरेर त्यो भन्नुहुन्छ। अरक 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 समाडे नरदेव नाम्नी रथाङ्ग पारणा भयमा भयमात्र लोक तदारी चौर प्रचरो नक्षत्र समाडो विवृथ वक्षणात् है। कच्चा छ तेरो मति बिग्रिए, मति कच्चा छ उनले उहाँले चाहिँ निशे सप्तमत धर्म नरेन्द्र सप्राण अहो बताउ महोदय कृत अल्प्य सेद्राण द्रो उरुतम धृत कच्चा तेरो मति बालकै छ, सोच्दै नसोचिकन दण्ड दिन्छ, राजा बिना धर्म कहाँ रहन्छ, मारी मराई सब नष्ट हुन्छ। ल हेर्नुहोस्, तेरो बुद्धि पुगेन तैँले राजालाई दण्ड दिइस्, राजा त रहेन भने त राजा मात्रै गएर त्यो एउटा राजा गयो भने कुरा होइन, धर्मै गयो। धर्म रहेन भने सब एक उसले अर्कालाई मार्छ, एक अर्कालाई मार्छ, मत्स्य न्याय लागु हुन्छ, ठुलो माछाले सानो माछालाई खान्छ, त्यहाँ न्याय कुरा चाहिँ सबै मरेर जान्छ। हामीले पनि साँच्चै अहिले भोगिरहेका छौँ। वास्तवमा छातीमा हात राखेर सोच्ने, दुरा गरिला त किन लाग्ला र, कस्तो थियो, कति सोचेको 10 वर्षमा कस्तो कायाकल्प भएको थियो, त्यो 17 सालदेखि 27 सालको उसम्म पछि के भयो हामी देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले बुद्धि नपुर्याउँदाखेरिको राजा भनेको चाहिँ धर्म चाहिँ धर्मबाट शासन गर्यो, दमन र दण्डबाट राजा हुने होइन, त्यो त दण्डपाल मात्रै भयो। अनाथ हुन्छन् परिवार निर्जन। अब त्यो श्लोकको महतङ्ग मल्पियर्सी द्राण उरो नभई अरक्षमाडे नरदेव नाम्ने रथङ्ग पाणा भए मात्र लोक है। यसको पनि नेपाली अनुवाद छ। अनाथ हुन्छन् जनता समस्त, लुटेर लिन्छन् बलिया प्रशस्त, यी वर्ण धर्माश्रम नासिनेछन्, प्रजाठी महाकपटी हुनेछन्। यसको अनुवाद छ। त्यस कारणले गर्दाखेरि परस्परम पनि जति परस्परम पनि जति दक्षिण पुरुष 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 दस्य बहुजना, यो चाहिँ वास्तवमा राजा रहेन भने लुटेर सबैलाई लुटेर खान्छन्, भुटेर गर्छन्, उनीहरूले न्याय पाउने भन्ने कुरा एकादेशको कथा हुन्छ। त्यस कारण त राजा तैँले बहुत ठुलो चाहिँ एउटा देश एउटा राजाको द्रोह मात्रै भएन, देश र जनताकै द्रोह भयो, बहुत ठुलो पाप गर्यो भने साह्रै पछुतो भयो उहाँलाई, त्यस्तो भयो।
र यहाँ शिक्षा हामीले के बुझ्नु पर्यो भने, हामीले के शिक्षा बुझ्नु पर्यो भने तदतिना पापं पोइत नष्ट नाशे नाथस्य बलो वस्त्र विलुमका परस्पर गन्ती समन्ति वृञ्जते दक्षिण पुरुषान पुरुतस्य भोजना। त्यस कारण यो लुटपिट मात्रै हुन्छ, अशान्ति हुन्छ। त्यस कारणले गर्दाखेरि तिमीले गल्ती गर्यौ, तिमीले चाहिँ श्राप दियौ भने यो बहुत गल्ती भयो। त्यस कारण त उहाँलाई राजाले अपमान गर्यो भन्ने कुरा कति चिन्ता भएन। हेर्नुहोस् त, यहाँनिर विचार छ, हेर्नुहोस् त कस्तो हुन्छ मान्छे। यत आत्मगुणाश्रया, राजाले मेरो अपमान गरेको हुनाले यस्तो श्राप दिए, ठिकै भयो, छोराले श्राप दिएछ, अरूले भए त्यही सोच्नु थियो। उहाँले सोच्नुभयो तपस्वी त्यस्तो ज्ञानी राजा हामीबाट सम्मान प्राप्त गर्नुपर्ने, सम्मान गरेर राजाको सके बुझेसम्म सम्मान सत्कार गर्नुपर्ने, म त ध्यानमा भएँ, मैले थाहा पाइनँ, हामीबाट सम्मान सत्कार पाउनुपर्ने धर्मात्मा राजाले श्राप पाउने यो ठुलै अपराध भयो भनेर चाहिँ साह्रै पछुताउनु भयो। अब के गर्ने होला त भनेर उहाँले के सोच्नुभयो भने यो खबर राजालाई पठाइदिन पाएदेखि उहाँले यसको निवारणको उपाय केही गर्नुहुन्थ्यो होला भनेर उहाँले साह्रै चिन्ता गर्नुभयो। त्यसको व्यवस्था अब अर्को अध्यायमा उहाँले ब्राह्मणद्वारा पठाउनु भयो, खबर पठाउनु भयो भन्ने कुरा अर्को अध्यायमा आउँछ। प्रायः साधवो लोके परै द्वन्द्वेषु योजिता नैर्ष्यन्ति न शोचन्ति यत आत्मगुणाश्रया। यहाँ एउटा शिक्षाको कुरा छ। सज्जन विद्वान ब्राह्मणहरू अर्काको चाहिँ कष्टमा चाहिँ पीडित हुन्छन्, आफ्नो सुखमा मातिँदैनन्। अर्काको दुःख दर्दलाई उहाँले राजामाथि परेको विपत्तिलाई आफैमाथि परेको जस्तो भएर उहाँ राजाप्रति आफ्नो छोराले गरेको त्यो गल्तीबाट साह्रै पछुतो भयो र त्यो खबर उता पठाउनु भयो। त्यो पनि किनभने अरूले भए त स्वाद खाइस् भनेर पठाउने हुन्थ्यो होला, त उहाँले के भने उहाँले केही उपाय लाग्ला, राजाको कुनै उपाय होला, त्यसलेबाट सुरक्षित हुने उपाय गर्नु होला र देश र जनताको कल्याण होला भन्ने सोचेर उहाँले त्यो खबर उता पठाउनु भयो। त्यस कारणले गर्दाखेरि राजा भनेको र राजालाई रक्षा गर्ने ब्राह्मण पनि बहुत उदार हुनुपर्छ। राजाबाट अन्जानमा केही गल्ती भएछ भने पनि वास्तवमा क्षमा किन क्षमा ब्राह्मणको चाहिए, क्षमा गर्नुपर्छ। छोराले गल्ती गरेको बाउलाई त्यत्रो पछुतो भयो, त्यस कारणले गर्दाखेरि ब्राह्मण भइसकेपछि सहनशील हुनुपर्छ, नबुझिकन यस्तो दण्ड दिनुहुन्न। पहिलो कुरा दण्ड दिने ब्राह्मणले दण्ड दिने अधिकार त वास्तवमा क्षत्रियलाई मात्रै छ। ब्राह्मणलाई त सुझाव दिने, शिक्षा दिने अधिकार छ, दण्ड दिने अधिकार ब्राह्मणलाई छैन, शास्त्रले दिएको छैन। शास्त्रले सबैको जातकान ब्राह्मणलाई चाहिँ लुट्ने खाने अधिकार दिएको छ भने अहिले धेरै आलोचना गर्छन्। ब्राह्मणलाई त तपोमय जीवन बिताउने, यज्ञ गर्ने, यज्ञ गराउने, निस्वार्थ एकदम जीविकाको लागि र शिक्षाको लागि, संस्कृति धान्नको लागि गराउने भनिएको छ है। पढ्ने पढाउने, त्यो पनि पैसा नलिएर पढ्ने पढाउने, यो ट्युसन लिएर फिस लिएर होइन, पढ्ने पढाउने केही सिप लागेन गुजाराको लागि शुल्क लिएर पढाउनेलाई उपाध्याय भनिन्थ्यो। जस्तै हामी उपाध्याय लेख्छौँ, यो त पछि त रूढ भयो, तर वास्तवमा पैसा लिएर गुजाराको लागि उचित पैसा लिएर पढाउनेलाई उपाध्याय भन्न थालियो। त्यस कारणले गर्दाखेरि ब्राह्मण ब्राह्मण भइदिनुपर्छ। अनि त्यस पछाडि उसले राजाबाट भएका सानातिना गल्ती भए पनि सहन सक्नुपर्छ। जति क्षमा चाहिँ अक्रोधन के अरे शान्ता सन्त सुशीलाश्च सर्वभूत हितेरता क्रोधम कर्तुम न जानन्ति एतद् ब्राह्मण लक्षणम। यो त ब्राह्मणको परिभाषा नै हो नि। यो परिभाषालाई भएको भए ब्राह्मण हो, होइन नि बाहुन, छोराछोरीको बाहुन हो। यो परिभाषा त लागू हुन त हामी त कोसिस त गर्नै पर्यो नि। क्षमा हुनु पर्यो, शान्त हुनु पर्यो, सुशील हुनुपर्छ, सर्वभूत हितेरता सबै प्राणीको हित गर्न समर्पित हुनु पर्यो। यो ब्राह्मणको लक्षण हो। ड्राइभरको लक्षण हो गाडी ठिकसित चलाउन जान्ने हुनु पर्यो, इमान्दारीसित कसैलाई किचेलाई क्याला भनेर बहुत विवेक पुर्याउन सक्ने हुनु पर्यो। त्यसको ड्राइभरको पनि केही लक्षण त छन् नि त, कर्तव्य छन् नि त। त्यस कारणले गर्दाखेरि त्यस्तै जस्तो आफ्ना लक्षण अनुसारको कर्तव्य गर्न सक्ने पनि समाजमा सद्व्यवस्था कायम हुन्छ, होइन भने बर्बाद हुन्छ भन्ने कुरा हामीले चाहिँ यिनी शिक्षा लिनुपर्छ। ब्राह्मण क्षमाशील हुनुपर्छ र सदाचारमै रहनुपर्छ। ब्राह्मण चाहिँ सदाचारमा रहने भने कुनै जातिले हेला गर्ला भन्ने मलाई लाग्दै लाग्दैन। आफै लोभी भएर आफू चाहिँ अधिकार मात्रै जान्ने, कर्तव्य चाहिँ जान्दै नजाने भनेपछि कसले टेर्छ त नि? पोत्तले माइलाले म ब्राह्मण समाजको अध्यक्ष हुँ भन्न थाल्यो भने कसले टेर्ने त्यसलाई ब्राह्मण भनेर? यो नै भएको। त्यस कारण त यसमा सबभन्दा पहिले त ब्राह्मण वर्ग नै दोषी देख्छु मैले। समाज भाँडिनु र बर्बाद हुनुमा आफ्नै वर्ग, मैले त आफ्नै वर्गको दोष देख्छु। हामीले चाहिँ चेतना दिने आफू आचारनिष्ठ नभएको हुनाले भएकै समस्या हुन् कि जस्तो मलाई लाग्छ। बस यसरी यो कथा उहाँले खबर पठाउनु भयो भन्ने समयको प्रसङ्ग यहाँ प्रस्तुत गरेर अहिलेलाई यो भिडियोलाई अहिले यति हो। हरे नमः।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।